बालुवाटारबाट मान्छे गुण्डु गइसक्यो अनि तपाईँले यो क्वेसन सोध्ने कि प्रभाव पार्न सक्छ? गुण्डुबाट ग्वान्जाउ जाने हो कि भन्ने अवस्थामा तपाईँले यो क्वेसन सोध्ने हो?
अब सिराबाट लखेट्ने भन्ने हो।
होइन, सिराबाट कसरी लखेट्ने? सिरा त आफै एउटा सिरा, एउटा सानो मधेस त यतिकै पनि त्यो ह्युमन इन्डेक्समै तपाईँले पछाडि पारेको, कर्णालीभन्दा पछाडि पारेको मधेसको कुरा अनि हामीले लखेट्न सक्छौँ? हामीलाई मधेसीलाई नै यहाँ विभेद गरेर हामी यो पार्टीमा आएको, यो पार्टी नै विभेदकारी, यो क्षेत्रीय रङ्गको विभेद, क्षेत्रीय होइन लैङ्गिक विभेद सबै हामीले झेलेर मधेसी मान्छे यहाँसम्म आउनु भनेकै एउटा हामीले एउटा आफ्नो चुनौतीपूर्ण पार गरेर यहाँसम्म आएको। त्यस्तो बेलामा हामीले कसलाई राखेर, हामी त आफै आजको दिनमा सेकेन्ड सिटिजन भयौँ भनेर हामी आफै लडिरहेको बेलामा हामीले कसैलाई भगाउने होइन, हामीले देशलाई राम्रो बनाउने हो कि पुरानो दलहरूलाई आउनै नदिने भन्ने हो।
त्यसो भए खगेन्द्रजी।
किनभने म पनि पुरानो दलमा थिएँ, पुरानो दलले त विकास गरेको मान्छे खोजेकै होइन। म डक्टर मान्छे, स्त्री रोग विषयको दुई दुईवटामा एमडी गरेको, एउटा इमर्जेन्सी मेडिसिनमा र जेनरल प्र्याक्टिसमा गरेको, त्यसपछि स्त्री रोग विशेषज्ञमा गर्दा उपमेयर हुँदाखेरि मलाई मेरै दलले काम नगर्न दिएको, एउटा सदस्यता लिन सुद्धा पनि होइन, यो महिला अगाडि बढ्छ, यसले काम गर्छ, भोलिको दिनमा यो अगाडि आउँछ, यो हामीलाई त्यस्तो चाहिएको छैन, हामीलाई त भ्रष्टाचारी नै चाहिएको छ, हाम्रो बिना कामको तपाईँहरू सिफारिस गर्नु भन्नेसम्म चाहिँ हाम्रै दलले, पुरानो दलले गरेपछि त अब नयाँ दल, अब नयाँ विकास, या त हामीसँग दुईवटा बाटो मात्रै थियो, या त देश छोडेर बाहिर जाने होइन, जुन चाहिँ हाम्रो साथीभाइहरू डक्टर भए पनि गइरहेका छन् होइन। देशले एउटा श्रमको आधारमा पनि यत्रो पैसा डक्टर पढ्दाखेरि जुन हामीले खर्च गरेर देशकै पैसाबाट हामी जुन पढिरहेछ, आजको देशमा आजको टाइममा सबै बाहिर गइरहेको छ। त्यसको लागि अहिलेको समयमा अब कस्तो भन्दाखेरि जुन पुरानो दलहरूले काम गर्न दिएन, या त हामी देश छोडेर जानु पऱ्यो या देशलाई नै बनाएर नयाँ जेनेरेसनलाई यहाँ राख्न सक्नु पऱ्यो।
उज्यालो नेपाल।